सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त उपस्थित भएको छु। दर्शकबिन, तपाईहरुलाई मैले भनिराख्नु पर्दैन आज भने चाहिँ कस्तो खालका भिडियो लिएर आएको छु भनेर तपाईले देखिसक्नु भएको छ। र दर्शकबिन, आज तपाईहरु माझ मैले बङ्गुरको भिडियो लिएर आएको छु। र दर्शकबिन, यो बङ्गुरको भिडियो मैले एकदमै टाढा पुगेका थिएँ। आज टाढाको ठाउँबाट चाहिँ तपाईहरु माझ मैले बङ्गुरको दृश्य देखाउनको लागि चाहिँ जस्ताको जस्तै मैले भिडियो लिएर तपाईहरु माझ लिएर आएको छु। दर्शकबिन, बङ्गुर पालन सम्बन्धी केही ज्ञानका कुरा पनि पाउनुहुनेछ र बङ्गुरको बच्चा चाहिँ हामीले कुन तरिकाले हुर्काउन सकिँदो रहेछ र कुन तरिकाले हुर्काउने भन्ने विषयमा चाहिँ आज मैले भिडियो लिएर आएको छु। दर्शकबिन, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र तपाईहरुलाई आज मैले चाहिँ यो भिडियो काठमाडौँको ललितपुर जिल्लाको टौखेल एरियाको नजिकै रहेका बङ्गुर फार्ममा म पुगेका थिएँ र त्यहाँ जुन रहेका अहिलेको स्थितिमा रहेका बङ्गुर पालन र बङ्गुरको मसिना मसिना साना साना बच्चाहरू एकदमै राम्रो राम्रो देखिएका छन् दृश्यमा र त्यसका भिडियो पनि तपाईँहरूमा आज मैले लिएर जस्ताको तस्तै लिएर आएको छु। र दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो भिडियो चाहिँ ललितपुर जिल्लाको टौखेल एरियाको नजिकै रहेको बङ्गुर फार्ममा आज म पुगेर तपाईँहरूमा भिडियो लिएर यसरी देखाइरहेको छु। र तपाईँले हेरिराख्नु भएको छ बङ्गुर अहिलेको समयमा एकदमै धेरै बङ्गुर फार्महरूमा चाहिँ बङ्गुरहरूले चाहिँ बच्चा बनाइरहेको समय हो, बच्चा बनाउने टाइम हो यो। र तपाईँहरू सामु चाहिँ मैले आज बङ्गुरले बच्चा बनाएका भिडियो देखाउनको लागि आएको छु र कसरी हामीले बङ्गुरको बच्चालाई चाहिँ हुर्काउन सकिँदो रहेछ त, यदि हामीले बङ्गुरको चाहिँ माउबाट चाहिँ दुध नपुगेको खण्डमा चाहिँ कुन तरिकाले हामीले चाहिँ साना साना बच्चालाई चाहिँ हुर्काउने त, तपाईँले देखिरहनु भएको छ। यसरी हामीले पनि साना साना बङ्गुरको बच्चालाई चाहिँ यसरी दुध खुवाएर पनि ठुलो बनाउन सकिने रहेछ। र दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ यो फार्म चाहिँ सञ्चालन गर्नुहुने उहाँ हाम्रो एकजना कृषक हुनुहुन्छ। उहाँ पूर्वी पहाडी खोटाङ जिल्ला चुचुमा गाउँपालिका वडा नम्बर 3 का राजेन्द्र दोबालीको फार्ममा म आइपुगेका थिएँ र उहाँले अहिलेसम्मकै 4 वर्षको अनुभव सँगसँगै मसिना मसिना पाठाहरूलाई पनि यसरी हुर्काउनु हुँदो रहेछ। तपाईँहरूमा चाहिँ मैले आज यो दृश्य देखाउनको लागि चाहिँ आएको छु। र यदि तपाईँहरू पनि बङ्गुर फार्म बङ्गुर पालन सोच गर्नु हुँदैछ भने तपाईँले पनि उहाँ राजेन्द्र दोबालीसँग सल्लाह सुझाव लिन सक्नुहुनेछ। उहाँ 5 वर्षको अनुभव छ उहाँसँग। उहाँले 5 वर्षको अनुभव सँगसँगै विभिन्न खालका बङ्गुर पाल्ने आइडियाहरू पनि उहाँले दिन सक्नुहुनेछ। र दर्शकबिन, तपाईँलाई मैले भिडियो यसरी लिएर आएको छु। एकदमै सानो पाठा छ, सानो पाठालाई चाहिँ हामीले यो तरिकाले पनि हुर्काउन सकिँदो रहेछ। कुनै कुनै बङ्गुरले चाहिँ तपाईँको एउटा माउले पनि 10 देखिको 15 वटासम्म चाहिँ बच्चा बनाउँदो रहेछ। त्यसमा चाहिँ हामीले त्यो माउले दुध पुऱ्याउन नसकेको खण्डमा चाहिँ यो तरिकाले पनि बच्चालाई चाहिँ हामीले सानोमा हुर्काउन ठुलो बनाउन सकिँदो रहेछ। र दर्शकबिन, तपाईँलाई मैले यसरी भिडियो लिएर आइरहेको छु। विभिन्न जानकारीमूलक भिडियो ल्याउने क्रममा चाहिँ आज बङ्गुरको भिडियो तपाईँहरू माझ मैले चाहिँ लिएर आएको छु। र तपाईँहरू माझ मैले यसरी भिडियो लिएर आउँदाखेरि कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको एकदमै आवश्यक पर्ने गर्दछ, किनभने प्रतिक्रिया भएन भने भरे गएर हरेक कुरामा चाहिँ मैले त्रुटिहरू पनि पुऱ्याउन सक्छु, मैले सुधार्ने मौकाहरू पनि मलाई हुने गर्दछ।
कहाँ गएको हौ?
त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले प्रतिक्रियाको एकदमै आवश्यक पर्दछ भन्न चाहन्छु।
ल।
र दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो यति सानो बच्चालाई पनि हामीले यसरी हुर्काउन सकिँदो रहेछ। तपाईँलाई मैले भिडियोमा देखाइरहेको छु। र तपाईँहरू पनि विदेशको ठाउँमा रहेर अब नेपाल फर्काउँदैछ, नेपालमा फर्केर चाहिँ यो बङ्गुर व्यवसायपट्टि लाग्ने सोच बनाउनु भएको छ भने तपाईँले पनि यो तरिकाले पनि बङ्गुर पालन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यसरी भिडियो देखाइरहेको छु दर्शकबिन। र यता यो देखिरहनु भएको छ, यो भने चाहिँ माउले आफ्नो बच्चालाई चाहिँ दुध दिइराखेको छ। यदि दुध माउको दुधले नपुगेको खण्डमा चाहिँ हामी मान्छेले पनि दुध खुवाएर बचाउन सकिने रहेछ। तपाईँलाई मैले भिडियो देखाइसकेको छु। यहाँ देखिराख्नु भएको छ यो एक हप्ताको बङ्गुरको बच्चा हो। यो चाहिँ पाखरिन बास्किन भन्ने जातका बङ्गुर हुन्। र तपाईँहरूलाई मैले यसरी देखाउँदा देखाउँदै पनि म के भन्न चाहन्छु भने एउटै माउले यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ करिब करिब 6, 7, 10वटा जति छ। 10वटा भनेको चाहिँ म्याक्सिममा पनि माउले दुध पुऱ्याउन सक्छन्। 10भन्दा उँभो भएको खण्डमा चाहिँ एकदमै अलिकति समस्याहरू आइपर्ने, दुध माउले पुऱ्याउन नसकेको खण्डमा चाहिँ बच्चा अलिकति कमजोरी हुने भएको कारणले गर्दाखेरि हामी मान्छेले पनि दुध यसरी दिन सकिँदो रहेछ। र देखिरहनु भएको छ यो माउले आफैले चाहिँ यसरी दुध दिइराखेको छ। अहिलेको जुन समय भनेको चाहिँ के हो भन्दा चाहिँ चैत वैशाख जेठसम्म चाहिँ बङ्गुरले एकदमै बच्चा बनाउने समय हो। त्यही समयमा चाहिँ आज तपाईँहरूमा चाहिँ मैले बङ्गुरको बच्चा भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई पनि बङ्गुरको बारेमा केही जानकारी लिनु छ भने तपाईँहरूले जानकारी लिनु सक्नुहुनेछ। तल कमेन्टमा कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू नयाँ दर्शक हुनुहुँदैछ र मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सबैभन्दा पहिले चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला। र तपाईँहरूलाई म यो आशा गर्न चाहन्छु कि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ कहिले नभुल्नु होला भन्न चाहन्छु। र तपाईँहरूलाई यसका साथसाथै हामीले बङ्गुरलाई कुन तरिकाले राख्ने भनेर तपाईँलाई कौतूहलता लागेको छ भने भिडियोमा हेर्दै जानुहोला। सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने बङ्गुर पाल्ने जानकारीसँगै तपाईँले बङ्गुरलाई कुन तरिकाले राखेका छन् भनेर तपाईँले पुरै दृश्य देख्न सक्नुहुनेछ। जुन हामीले अहिलेको समयमा चाहिँ मसिनो मसिनो पाठालाई चाहिँ यदि माउले दुध पुऱ्याउनु नसकेको खण्डमा चाहिँ यो जुन हामी यसरी बाहिर छुट्टै राखेर चाहिँ हामीले यसरी पनि त्यसलाई चाहिँ दुध दिन सकिँदो रहेछ। र दर्शकवृन्द, तपाईँले हेर्दै जानुहोला। तपाईँलाई मैले भिडियो कन्टिन्यू देखाउँदै जानेछु। र यता तपाईँले देखिरहनु भएको छ यो मसिनो मसिना एकदमै कलर अर्कै कलरको बङ्गुरको बच्चा छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। र यहाँनिर तपाईँले देखिरहनु भएको छ यो माउले आफ्नो बच्चाहरूलाई दिइराखेको छन् दुध। यो चाहिँ भनेको धेरै छैन, 5-6वटा बच्चा मात्र छ। उसले आफ्नो बच्चाहरूलाई यसरी राम्रो तरिकाले चाहिँ माउले दुध पुऱ्याउन सक्यो भने बच्चाहरू सानैदेखि राम्रो भएर आउने गर्दछ। यदि तपाईँको माउले दुध पुऱ्याउनु नसकेको खण्डमा चाहिँ बच्चाहरू पनि कमजोरी हुने भएको कारणले गर्दाखेरि कमजोरी नहोस् भन्नको लागि पनि हामीले दुध मसिनो बच्चालाई मान्छेले पनि दिन सकिँदो रहेछ। र यता देखिरहनु भएको छ यो भनेको चाहिँ हामीले करिब 5 देखि 6 महिना जतिको उहाँको भइसकेको रहेछ बङ्गुर। मैले उहाँको आज फार्ममा आएर चाहिँ तपाईँहरूमा जस्ताको जस्तै भिडियो लिएर देखाउने प्रयास गरिराखेको छु। र यो हामीले अहिलेको यो जुन मैले देखाइरहेको भिडियो, यो बङ्गुर अहिले हामीले बेच्दा पनि 25 देखि 30 हजार हामीले बिक्री गर्न सकिने रहेछ। यहाँ तपाईँले देखिराख्नु भएको छ। र तपाईँहरूलाई मैले यसका साथसाथै सिरियल बाई सिरियल देखाउँदै जानेछु। यो भिडियो चाहिँ हेर्दै जानुहोला। र दर्शकवृन्द, यसरी हामीले सानो बच्चालाई किन यसरी बाहिर राखेको, माउदेखि किन छुट्याएर हामीले राखेको भन्दाखेरि एक आपसमा चाहिँ माउ ठुलो छ र बच्चा धेरै छ भने माउले किचेर बच्चालाई मार्ने सम्भावना धेरै भएको कारणले गर्दा यसरी हामीले बाहिर छुट्टै ठाउँमा यसरी सानो बच्चामा चाहिँ 3 देखि 4 दिन 5 दिनसम्म चाहिँ हामीले यसरी बाहिर यसरी राखियो भने त्यो बच्चालाई चाहिँ यसरी हुर्काउन सकिन्छ र माउले किच्दैन। हामीले रातिको समयमा यसरी छुट्टै यसरी राखियो भने यसरी राख्यो भने उपयुक्त हुने गर्दो रहेछ। उहाँले चाहिँ एउटा सानो बच्चा राख्ने एउटा बाकस जस्तो चाहिँ काठको बनाउनु भएको छ। यहाँनिर छुट्टै ठाउँमा यसरी राख्नु भएको छ। यो तरिकाले पनि हामीले बच्चालाई, बङ्गुरको बच्चालाई चाहिँ हुर्काउनु उपयुक्त हुने गर्दो रहेछ। र दर्शकवृन्द हेर्दै जानुहोला, जुन दुध खाने समयमा चाहिँ हामीले बच्चालाई चाहिँ माउसँगै दिने, त्यसपछि चाहिँ हामीले जुन बच्चा बियाएको बच्चा बनाएको दिनको देखिको लगातार 3 दिनसम्म चाहिँ 3 देखि 4 दिनसम्म चाहिँ हामीले छुट्टै ठाउँमा राख्यो भने राम्रो हुने गर्दछ।
उता गएको तिमी?
र यहाँ देख्नुहुँदैछ यसरी चाहिँ हामीले यदि माउको दुधले नपुगेको खण्डमा चाहिँ यसरी हामीले दुध दिने एउटा भाँडो लिएर चाहिँ यसरी दुध पनि खुवाएर बचाउन सकिँदो रहेछ। दर्शकवृन्द हेर्दै जानुहोला। यसरी हामीले चाहिँ आफै माउले खुवाएको दुध नपुगेको खण्डमा चाहिँ हामीले यसरी गरेर पनि बचाउन सकिँदो रहेछ। किनभने धेरै कुनै कुनै माउले तपाईँको 10 देखि 15वटासम्म चाहिँ बच्चा बनाइदिन्छ। त्यो खण्डमा चाहिँ उसको माउको दुध नपुगेको खण्डमा चाहिँ हामीले यसरी दुध खुवाउनु पर्दो रहेछ। किनभने बिल्कुलै नयाँ आइडिया हो। कतिपय हाम्रो नयाँ नयाँ कृषकहरूलाई अनुभव पनि छैन होला, कतिपय गाउँघरको स्थितिमा हेर्ने हो भने यो आइडियाहरू छैन। तर हामीले यो तरिकाले पनि सानो बच्चालाई चाहिँ हुर्काउन सकिँदो रहेछ। र तपाईँहरूमाझ मैले यसरी भिडियो आज लिएर आएको छु। तपाईँहरूले अवश्य कमेन्ट गरिदिनु होला र यदि तपाईँलाई राम्रो लागेको छ भने तपाईँहरू जस्तै हामी नेपाली युवाहरूको सामु पुर्याउनको लागि चाहिँ यो भिडियो सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यसरी खान्छ।
र यसरी हामीले चाहिँ
आमाको दुध यति पनि आउँदैन।
मसिना बङ्गुरको बच्चालाई पनि हुर्काउन सकिँदो रहेछ। हेर्दै जानुहोला, भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र यसका साथसाथै हामीले तपाईँलाई देखाइरहेका छौँ यो मुनिबाट चाहिँ एक आपसमा चाहिँ माउबाट जोगाउनको लागि चाहिँ एक साइडमा बारेर सानो ठाउँ स्पेस बनाएर चाहिँ यसरी हामीले बच्चालाई पनि राख्न सकिँदो रहेछ। हेर्नुहोला, हामीले मान्छेले दुध दिने बानी भएपछि उनीहरूले पनि एक आपसमा चाहिँ यसरी खानको लागि एकदमै माउ त्यति उनीहरूलाई जरुरत पर्दैन रहेछ। तपाईँले देखिराख्नु भएछ भिडियोमा मैले तपाईँलाई जस्ताको तस्तै मैले भिडियो लिएर चाहिँ तपाईँहरूमा उपस्थित भएर आज मैले बिल्कुलै नयाँ आइडिया चाहिँ तपाईँहरूलाई देखाएको छु दर्शकवृन्द। किनभने यस्ता आइडिया हामी नेपालीहरूले नभएर नि भएका हामीले लगाएका हरेक कुरामा चाहिँ आइडिया भएन भने हामीले त्यसका फल प्राप्त गर्न नसक्ने धेरैजना हामी कृषकहरू छौँ।
कहाँ गएको हौ?
तर हामीसँग आइडिया भयो भने हामीले गरेका परिश्रमहरू चाहिँ खेर जाँदैन। किनभने यदि म तपाईँहरूलाई इक्जाम्पलको लागि उहाँकै कुरा गरौँ, उहाँ हाम्रा खोटाङका पूर्वी पहाडी जिल्लाबाट चाहिँ उहाँ जन्मिएर अहिले काठमाडौँको ठाउँमा आएर चाहिँ उहाँले यतिखेर राम्रो बङ्गुर फर्म व्यवसाय गर्नुभएको छ।
ल
अहिले महिनाको उहाँले करिब तपाईँको 50देखिको अब 50-60 हजारदेखिको 1 लाखसम्म उहाँ महिनाको कमाउनुहुन्छ। तर उहाँले उहाँको आफ्नो आइडिया र अनुभव बटुल्दै जानुभयो। त्यही भएको कारणले गर्दाखेरि उहाँले अहिले राम्रो आम्दानी गर्नुभएको छ। यदि हामीले पनि निरन्तरता, हरेक व्यवसायमा निरन्तरता र अनुभव छैन भने हामीले
आइया मोटो रहेछ।
त्यो आफ्नो व्यापार व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिँदैन। तर म के भन्न चाहन्छु भने आफूले लगानी मात्रै गरेर हुँदैन, आफूसँग लगनशीलता र अनुभव अनि थोरै मेहनत हुनुपर्छ।
के के भएर
किनभने त्यो मेहनत र अनुभव र लगनशीलताले गर्दाखेरि हामीले बिस्तारै आफ्नो बिजनेस व्यवसायलाई पनि अगाडि बढायो भने विदेशमा होइन स्वदेशमा पनि राम्रो आम्दानी गर्न सकिने सम्भावना रहेको रहेछ।
अरे
किनभने आज म स्वयं आएर उहाँसँग चाहिँ बुझ्दाखेरि उहाँको भनाइ र उहाँको चित्त बुझ्दो कुराले चाहिँ म एकदमै प्रभावित भएको छु र उहाँको जस्ताको जस्तै उहाँको दृश्य या भिडियोहरू तपाईँहरूमा आज मैले देखाउनको लागि पनि यसरी बनाएर चाहिँ तपाईँहरूमा आज म उपस्थित भएको थिएँ। र उपस्थित का साथसाथै बिल्कुलै नयाँ आइडिया हो। किनभने उस बङ्गुरले बनाएको बच्चा एक आपसमा चाहिँ बङ्गुरकै दुध खानुपर्ने हो, तर हामीले कुन तरिकाले चाहिँ बच्चा यसरी बङ्गुरले दुध दिन नसकेको, बङ्गुरको दुध नआएको खण्डमा चाहिँ कुन तरिकाले चाहिँ हामीले हुर्काउन सकिँदो त?
मार त त्यसरी ज्यान लिने हो नि त नि।
तर यो आइडिया पनि तपाईँहरूलाई देखाउनको लागि मैले भिडियो बनाएको थिएँ। यदि बङ्गुरले बच्चा बनाएर उसले चाहिँ दुध पुऱ्याउन नसकेको खण्डमा चाहिँ यसरी पनि हुर्काउन सकिँदो रहेछ। र तपाईँहरूलाई आजको समयमा, आजको बसाइमा यो भिडियो कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र कुन ठाउँबाट तपाईँहरू हेर्नुहुँदैछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
यता निकाल नि नजिक ल्याउनु।
यति भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु।
बिदा हुनुभन्दा अगाडि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू नयाँ नयाँ कोही व्यक्ति नयाँ नयाँ दर्शकले हेर्नुहुँदैछ मेरो च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।
यो वारिवारि बोलेर हाल्नु।
यति भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मेरो चप्पल ननिकाल है।